दर्शकवृन्द नमस्कार। नागरिकपोष्ट.com अनलाइन टेलिभिजनको कार्यक्रम नागरिक आवाजमा यहाँलाई स्वागत छ। म रबिन बस्नेत। कार्यक्रम नागरिक आवाजमा आज हामीसँग हुनुहुन्छ डाक्टर कृष्ण पाण्डे। उहाँ अक्सब्रिज इन्टरनेसनल कलेजको प्राचार्य हुनुहुन्छ। उहाँ मेडिकल डाक्टर हुनुहुन्छ। उहाँले विद्यावारिधि हासिल गर्नुभएको छ र उहाँ शिक्षासँग सरोकार राख्दै शिक्षामा र यसै गरी यो मेडिकल जनताको नागरिकको प्रत्यक्ष स्वास्थ्यसँग पनि सरोकार राख्दै शिक्षामा लाग्नु भएको छ र उहाँसँग कार्यक्रम नागरिक आवाजमा शैक्षिक संवाद गर्ने जमर्को गरिरहेको छु। र आजको कार्यक्रम विशेष गरी तपाईँ विद्यार्थी, तपाईँ अभिभावक, तपाईँ शिक्षक र यो अक्सब्रिज इन्टरनेसनल कलेजलाई माया गर्ने, चासो राख्ने र विशेष गरी समग्र हाम्रो नेपालको शिक्षाको विषयमा सरोकार राख्ने विशेष नागरिकहरूलाई विशेष किसिमको आजको कार्यक्रम रहोस् र यो आजको कार्यक्रमले विशेष किसिमको सन्देश दियोस् भन्ने अपेक्षा राख्दै यो कार्यक्रम छायाङ्कन गर्ने जमर्को गरेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
विगत लामो समयदेखि यहाँ शिक्षामा हुनुहुन्छ र आम नागरिकको स्वास्थ्यसँग पनि प्रत्यक्ष सरोकार राख्दै आइराख्नु भएको छ। वास्तवमा यहाँले नेपालको शिक्षाको रस कस्तो प्राप्त गर्नुभएको छ, के देख्नुहुन्छ?
सरलाई धन्यवाद। शिक्षाको रस भन्ने शब्द नै असाध्यै महत्त्वपूर्ण छ र मन पनि पऱ्यो मलाई। शिक्षामा रस चाहिन्छ, नभए शिक्षा हुँदैन। म एज ए प्रिन्सिपल यो कलेजमा कार्यरत छु। यहाँको सम्पूर्ण शिक्षा टिमलाई म गाइड गर्छु, सञ्चालन गर्छु। त्यसो भनिरहँदाखेरि हाम्रा तमाम पढाउने शिक्षाविदहरूले क्लासमा गएर पढाउनुहुन्छ। सिलेबस छ त्यहाँ, कार्यक्रम छ, करिकुलम छ र सर्टेन कोर्स डिजाइन छ। त्यहाँभित्र विद्यार्थीहरूले पठन पाठन गर्छन्, प्राध्यापकज्यूहरूले प्राध्यापन गर्नुहुन्छ। अनि एउटा टाइम बेसिसमा एक्जाम हुन्छ, पास फेलको सिस्टम छ त्यहाँ। 40 नम्बर आयो भने पास हुन्छ, 39 आयो भने फेल हुन्छ, 60 आयो भने बी हुन्छ, 80 आयो भने ए हुन्छ, 90 आयो भने ए प्लस हुन्छ भन्ने चलन छ, भन्ने गरिन्छ। र त्यही बेसिसमा उनीहरूलाई एउटा सर्टिफिकेट दिएर पठाउने चलन छ। आज संसारभरिको मोटामोटी चलन त्यही हो। मोडर्न एडुकेसनको पढ्ने बेसिस पनि यही हो, उनीहरूलाई भ्यालु गर्ने बेसिस पनि यही नै हो। यो त एउटा नर्मल प्रक्रिया भयो। यो नि हामीले पनि यस्तै नर्मल प्रक्रियाबाटै एडुकेसन अगाडि लग्ने हो, जान्ने हो। त्यो ट्र्याक र फ्रेमवर्कभन्दा हामी पनि बाहिर जान सक्दैनौँ। तथापि त्योभन्दा एक स्टेप अगाडि उभिएर बसेर हामीले शिक्षामा रस कहाँ छ, शिक्षामा रस के हो, त्यो रसले आम मानिसलाई कति रस आस्वादन गर्छ, त्यसको के असर पर्छ, त्यसको शरीरमा, त्यसको मनमा, त्यसको चेतनामा त्यो रसले के प्रभाव पार्छ भनेर खोज्ने गर्छ। हाम्रो यहाँ पठन पाठनको एउटा सबभन्दा गहिरो, सबभन्दा ठुलो विषय भनेकै त्यही चिज हो। यहाँले असाध्यै मनपर्ने शब्द अघि मलाई सुनाउनु भयो, रस। त्यो रस विद्यामा हुन्छ। हामी मेडिकल टर्म्समा के भन्छौँ भने एउटा स्वस्थ मान्छेको मनमा एउटा शिक्षा हालिदियो भने त्यो अर्ध मानिस बन्छ भन्छ। शिक्षा पनि अब एउटा क्रिएटिभ शिक्षा, क्रिएटिभ एडुकेसन हालिदियो भने त्यो अर्ध मान्छे हुन्छ भन्छ। त्यो अर्ध मान्छेले यात्रा गरेर डेस्टिनेसनमा पुग्यो भने त्यो पूर्ण मान्छे हुन्छ भन्छ। एउटा स्वस्थ मान्छेमा शिक्षा हालिदिने, अर्ध मान्छे बन्छ। त्यो अर्ध मान्छे हिँडेर त्यो दूरी पार गर्यो भने, गन्तव्यमा पुग्यो भने त्यो पूर्ण मान्छे हुन्छ भन्छ। त्यो दूरी पार गर्ने भनेको यसले peace, bliss and purity of mind निर्माण गर्ने भने हो।
डाक्टर पाण्डे, हाम्रा बाबु नानी, छोरा छोरी, नाति नातिनाहरूले अहिलेको शिक्षाको रसपान कसरी गरिरहेका छन्, कति गर्न पाएका छन्?
यस। गरिरहेका छन्, तर अब जति हुनुपर्ने हो त्यति पाएको छैन। गरिरहेका छन्, रसपान गरिरहेकै छन्, तर जति प्राप्त गर्नुपर्ने हो त्यति प्राप्त गर्न सकेका छैनन्, या प्राप्त गराउन सकिएको छैन, या यो दुवै भएर पनि त्यो नतिजा हासिल भइरहेको देखिँदैन। त्यो के के थाहा हुन्छ भने, जस्तै मैले अघि पनि हामीले अनौपचारिक कुराकानी गर्दाखेरि एउटा सडकमा बिजुलीको पोल, तारको लट्ठा, तल जथाभावी भत्काइएका बाटाहरू, धुलो उडिएका बाटाहरू, सडकहरूको एउटा सानो इक्जाम्पल मैले सेयर गरेको थिएँ। अब जतिसुकै पढे पनि त त्यो बिजुलीको लट्ठा नबनुन्जेल त त्यसको चाहिँ नि रिजल्ट आएन, होइन? जतिसुकै पढाए भए पनि, सर्टिफिकेट दिएर डाक्टर बना भए पनि, इन्जिनियर बना भए पनि, वकिल बना भए पनि त्यो सडकको धुलो सफा नहुन्जेल, बिजुलीको लट्ठा सफा नहुन्जेल, ऊ त्यहाँ भ्रष्टाचार जिरो नहुन्जेल त त्यसलाई रिजल्टमा आएको भन्नु भएन, त्यसलाई पढाएको नि भन्नु भएन, त्यहाँ पढेको नि भन्नु भएन, त्यहाँ पढाइ पुगेन। त्यस कारणले हाम्रो मापन पढाइको पठन पाठनको रसास्वादन कति भयो भन्ने कुरा चाहिँ त्यो रिजल्टसँग दाँजेर हेर्नुपर्छ। जुन रिजल्टमा देखिन्छ, रिजल्ट चाहिँ त्यति सुन्दर छैन, जसले गर्दाखेरि यो त्यति भएन कि भन्ने हाम्रो भनाइ छ।
नेपालमा अहिले हामीले दिइरहेको शिक्षाले हाम्रा विद्यार्थीहरूलाई कसरी नचाएको छ, कसरी हँसाएको छ, कसरी रसिलो बनाएको छ यहाँको आँखाले?
हजुर, धन्यवाद। यो के छ भनेदेखि म सरसर्ती हाम्रो अक्सब्रिज कलेजको नामसँग दुई चारवटा शब्दहरू जोडेर अलिकता व्याख्या गर्न चाहेँ। यहाँनिर अलिकति लामो हुन्छ यो विषय। अक्सब्रिज कलेज नाम राख्ने बेलामा हामीले 10-12 वर्ष अगाडि अक्सफोर्ड युनिभर्सिटीलाई सम्झ्यौँ एकचोटि, क्याम्ब्रिज युनिभर्सिटीलाई सम्झ्यौँ एकचोटि। अनि ओहो, अक्सफोर्ड युनिभर्सिटीमा पढेका विद्यार्थीले त संसार हल्लाएका छन्, क्याम्ब्रिजमा पढेका विद्वानहरूले चाहिँ संसार चलाएका छन् है। त्यो किसिमको आफैमा आइडियल नाम हो, त्यो विद्याको एउटा चाहिँ जगत हो, मोडर्न एडुकेसनको त ठुलो सेन्टर हो त्यो। यद्यपि त्योभन्दा अगाडि अगाडि धेरै ठुल्ठुला युनिभर्सिटीहरू संसारमा थिए। मैले त्यहाँ जोड्न लागेको कारण चाहिँ नि त्यो एउटा आइकन हो। त्यसलाई आइकन बनाएर अगाडि जाँदाखेरि हामीले कमसेकम अक्सफोर्डभन्दा तल झर्नु पर्दैन, क्याम्ब्रिजभन्दा तल जानु पर्दैन नामको कारणले पनि भन्ने एउटा मेसेज आउँछ, प्रेसर आउँछ हामीलाई भनेर त्यो नाम, दुईवटा नाम जोडेर अक्सब्रिज बनायौँ। अक्सफोर्ड र क्याम्ब्रिज जोडेर अक्सब्रिज बनायौँ हामीले। विद्यार्थीलाई त्यो किसिमको मेसेज जाओस् पनि भनेर। त्यो युनिभर्सिटी बनेको आज 1000 वर्ष भएछ। अक्सफोर्ड बनेको 1000 वर्ष क्रस भएछ, क्याम्ब्रिज बनेको 800 वर्ष नागेछ है। त्यहाँ पढेदेखिको र त्यो युनिभर्सिटी स्थापना भएदेखिको संसारमा धेरै नदीहरू बगे, धेरै पानी बगे, धेरै विद्वानहरू यो संसारमा आएर गए, सबैले केही न केही राम्रै गरेर गए।
नराम्रो भन्ने त्यो युनिभर्सिटीमा त्यस्तो केही हामीले सुनेको देखेको अध्ययनमा पढेको मलाई त्यस्तो लाग्दैन। जे जे जस्तो आयो सबै राम्रै भयो, उहाँहरूकै then हो। अहिले मोडर्न वर्ल्डको अहिले यो विकासक्रम यहाँसम्म स्थापना हुनुमा त्यो दुईवटा युनिभर्सिटीको ठुलो योगदान छ। त्यस्तै अरू पनि होला। मैले यहाँनिर जोड्न चाहेको के हो भनेदेखि त्योभन्दा अगाडि पनि, त्योभन्दा हजारौँ वर्ष अगाडि नालन्दा युनिभर्सिटी हाम्रो यो भारतवर्षमा रहेछ। त्योभन्दा हजारौँ वर्ष अगाडि हाम्रो यो उत्तराखण्ड नेपाल क्षेत्रमा हिमाल पर्वतको सेरोफेरोमा ठुला ठुला विद्वान ऋषिमुनिहरू रहेछन्। संसारमा एबिसिडी नपढ्दै, संसारमा यो कपुरीको नपढ्दै नहुँदै यहाँका विद्वानहरूले वेद उपनिषद बनाएका रहेछन्, पुराणहरू लेखेका रहेछन्, खगोलशास्त्र लेखेका रहेछन्, म्याथमेटिक्स बनाएका रहेछन्, जियोमेट्री बनाएका छन्। भनेको त्यो बेलामा त्यो चिज रहेछ, हजारौँ हजार वर्ष पहिलाको कुरा हो यो। उनीहरूले आजको जस्तो फेल र पासमा त्यो शिक्षालाई दाँजेनन्, बनाएनन्। त्यो विद्या मानवसँग पुर्याएर मानव हृदयसँग साटेर त्यो मान्छेलाई खुसी पारेर ज्ञानी बनाउने कुराहरूमा त्यो विद्यालाई साटेको रहेछ, त्यो विद्यालाई सेयर गरेको रहेछ। मैले यहाँको प्रश्नलाई यो जोड्न खोज्दाखेरि यति लामो कथा भन्नुको तात्पर्य के हो भने हाम्रो शिक्षाले मान्छेलाई कति खुसी बनायो भन्ने कुरा हो क्या। 18 पुराण लेख्नुभयो वेदव्यासले, एउटा पुराण एउटा ठेली लेख्नुभयो, यसो केलाएर हेर्नुभयो, ल यो काम लाग्यो, यो पढेर त मान्छेले केही कुरा बुझ्दैन, यो पढेर मान्छे खुसी हुँदैन। दोस्रो लेख्नुभयो, फेरि केलाएर हेर्नुभयो, ओहो ल यो पढेर पनि मान्छे खुसी हुँदैन, हाँस्दैन, कठिन छ, कुरै बुझ्दैन। लेख्दा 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 18औँ भोल्युम लेख्नुभयो उहाँले। त्यसपछि पनि उहाँले के भन्नुभयो, ल काम लागेन, यो त मेरो विद्वता मात्रै भयो, तर मान्छे खुसी हुनु पऱ्यो नि, यो मान्छेसँग साट्न पऱ्यो नि, मान्छे हाँस्न पऱ्यो नि भनेपछि उहाँ धेरै दिनसम्म तपस्या बस्नु भएछ, त्यो 18 पुराण थुन्क्या। अनि पछि उहाँलाई एक किसिमको चेतना भयो। अनि उहाँले के भन्नुभयो, अष्टदशा पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परिपीडनम। मैले भन्न खोजेको त यो हो, परोपकार गर्यो भने चाहिँ पुण्य हुन्छ, परपीडा गर्यो भने चाहिँ नि पाप हुन्छ।
परोपकार।
मैले भन्न खोजेको चाहिँ यो थियो। यो 18 पुराण त्यसै खेर यो मान्छेले पढ्दैन पढ्दैन, बुझ्दैन बुझ्दैन भनेर लास्टमा त्यो चाँडा श्लोक हाल्नु भएछ। 18 पुराणको अन्तिम चाँडा श्लोक यही हो अरे, मैले पढेको छैन, हेरेको छैन, अब समयक्रममा त्यो पढ्ने इच्छा छ।
डाक्टर साहब।
त्यसले खुसी पार्छ, त्यो चिज भयो भने खुसी पार्छ। त्यसै गरिकन हाम्रो शिक्षाले पनि त्यो बिजुलीको पोल सिधा पार्यो भने, त्यो बिजुलीको लट्ठा सफा पार्यो भने, त्यहाँ धपक्क बिजुली बल्यो भने, त्यहाँ बिजुलीको लट्ठामा करेन्ट लगाएर बाटो हिँड्ने मान्छे मरेन भने त्यहाँ मान्छे खुसी हुन्छ, त्यहाँ मान्छे हाँस्छ, त्यहाँ मान्छे रमाउँछ। त्यो शिक्षा चाहियो हामीलाई, हामी त्यो दिन कोसिस गरिरहेको छौँ।
अब हामीले हाम्रो नेपालमा यो जुन संस्कार पाएका छौँ, जुन शिक्षा पाएका छौँ, यो शिक्षाले, यो संस्कारले हामी हाल कसरी बाँचिरहेका छौँ, हामीले कस्तो किसिमको बाँच्ने कला प्राप्त गरिरहेका छौँ, हामी कति परोपकारी भइरहेका छौँ, अथवा हामीले ज्ञान लिएका मात्रै छौँ, ज्ञान बाँडेका मात्रै छौँ, यहाँको बुझाइमा अझ पनि यसलाई घोत लिउँ, अझ पनि चिन्तन मनन गरौँ भन्ने मैले सोचिरहेको छु।
हजुर, यसो छ, अहिलेको समयमा यो मिक्सअप नै छ। अहिले यहाँले सोधेको क्वेसन चाहिँ मिडियम खालको हो, मिक्सअप छ। यहाँ थुप्रै पढ्ने पनि छन्, थुप्रै जान्ने पनि छन्, अर्ध जान्ने पनि छन्, अर्ध पढ्ने पनि छन्, नपढ्ने पनि छन्। ए पढाइ केही पनि होइन भनेर यहाँबाट चाहिँ नि खाडीतिर गएर 10-20 हजार महिनाको कमाउने पनि छन्, होइन, त्यही 10-20 हजारमा रमाउने पनि छन्। होइन, यो सबै सब मिथ्या हो, यहाँ देश बनाउनुपर्छ भन्ने पनि छन्। अनि उहाँ सडक बढार्दै हिँड्ने अस्ति यहाँ किर्तिपुरको दुईजना मानिसहरू भोलिन्टियरली देशव्यापी रूपमा सडक बढार्दै हिँड्नु भएको छ। मैले कता कता देखाएको थिएँ, वीरगन्जको सडकमा, कहाँको सडकमा, कहाँको सडकमा उहाँको देशव्यापी त्यो क्याम्पेन हो अरे। उहाँ दुईजनाले त्यो मेसेज क्रिएट गर्न खोज्नु भएको छ, देश फोहोर भयो सफा पारौँ भनेर। धुर्मु सुन्दलीले अब राज्यले गर्ने काम उहाँहरू घर बनाउँदै हिँड्नु भएको छ, सडक बनाउँदै हिँड्नु भएको छ। उहाँ वीर हस्पिटल रङ्गाएर छोडिदिनु भयो, आज उहाँ क्रिकेट मैदान बनाउँदै हिँड्नु भएको छ। भनेको मतलब उहाँहरूले एउटा मेसेज क्रिएट गर्न खोजिरहनु भएको छ। आफ्नै किसिमको बुझाइ छ, आफ्नै किसिमको पढाइ छ, उहाँहरूको आफ्नै किसिमको लगाव छ, त्यो आफ्नो किसिमको पर्सेप्सन छ। अब यहाँ केही मान्छेहरू डिग्री गरेका छन्, युनिभर्सिटी गएका छन्, कलेज गएका छन्, होइन, अब कोही जागिर खाएका छन्, कोही बिजनेस सानोतिनो गरेका छन्, कोही मिडियामा काम गरेका छन्, कोही स्वास्थ्यमा काम गरेका छन्, कोही कृषिमा काम गरेका छन्। आफ्नो ढङ्गले मान्छे कुदिरहेको छ, पढिरहेको छ, बामिस हेरिरहेको छ, दौडिरहेको छ। तर यहाँ सामञ्जस्यताको अलिकता कमी भएको देखिन्छ। जस्तै कृषि गर्ने भनौँ, कृषिको विद्वानहरू हुनुहुन्छ, गाउँघरमा धान मकैभन्दा अरू फल्दैन। त्यहाँ चाहिँ नि आधुनिक किसिमको टनेल बनाउने, आधुनिक किसिमको तरकारी खेती गर्ने, आधुनिक किसिमको जडीबुटी खेती गर्ने, आधुनिक किसिमको अरू सारा चिजहरू त्यहाँ हुनुपर्ने हो। कृषि विश्वविद्यालय हाम्रो बनिसक्यो, मेची महाकाली थुप्रै ठाउँमा चाहिँ कृषि सम्बन्धी स्कुल कलेजहरू छन्। तर त्यो चिज त्यो कृषिको गाउँको त्यो बोट बिरुवासँग र त्यहाँको जनजीवनसँग साटिएको अवस्था छैन। भनेको मतलब त्यो विद्या त्यो जनजीवनसँग साटिने हुनु पर्यो, त्यो जनजीविका गर्ने खालको हुनु पर्यो, त्यो जनजीवन खुसी हुने खालको हुनु पर्यो, जनजीवन रूपान्तरण हुने खालको हुनु पर्यो। त्यो अलि भएको देखिँदैन। सायद अब समय क्रममा त्यो पनि हुन्छ होला, हामी त्यसरी बुझौँ। अरू त अब क्रमैसँग हेर्दाखेरि हामीले म 30 वर्षदेखि यतातिरको शिक्षालाई मोटामोटी नजिकबाट केलाउने र हेर्ने गरिरहेको छु। क्रमैसँग हेर्दाखेरि देखिन्छ, अब विकास भएको पनि देखिन्छ। यहीँका विद्यार्थीहरू अहिले लगातार बेलायत, अमेरिका, अस्ट्रेलियाका युनिभर्सिटीमा टप गरेका रेकर्डहरू पनि छन्, राम्रो गरेको रेकर्डहरू पनि छन्। हाम्रै शिक्षाले त्यहाँसम्म पुर्याएको अवस्था चाहिँ हो। तर जति हामीले सोचिराखेको, हामीले जस्तो बनाउनु खोजेको त्यति साह्रो चाहिँ भएको देखिँदैन, भन्नै बाँकी छ।
डाक्टर पाण्डे, अब यहाँले यो शिक्षामा काम गरिरहेका प्राचार्यहरूलाई, स्कुलमा कलेजमा पढाउने हाम्रा चाहिँ शिक्षक शिक्षिका साथीहरूलाई, विद्यालयमा पढेका हाम्रा बाबु नानीहरूलाई पनि भनौँ,
भनौँ।
यहाँले एउटा शिक्षाको विज्ञको हैसियतले नेपालको शिक्षालाई रसिलो रसदार बनाउनको लागि 1 2 3 के कस्तो किसिमको सुझाव हाम्रा प्राचार्य महोदयहरूलाई, हाम्रा विद्यार्थी महोदयहरूलाई र हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 1 2 3 यहाँले भन्न मन पराउनुहुन्छ?
यस्तो छ, जस्तै हामीले हिजै पनि, हिजोकै दिनमा, अस्ति र हिजो एक्जिबिसनमा भाग लिए ती विद्यार्थीहरूले अस्तिको चाहिँ उनीहरूले निर्माण गरे। हाम्रा यहाँका विद्यार्थीहरूले पानी तान्ने मेसिन बनाए, अनि यस्तो चुट्की मार्दा यस्तो यस्तो गर्दाखेरि त्यो साउन्ड वेभबाट बिजुली बत्ती निभ्ने बनाए, अनि ड्रोन बनाएर उडाए। त्यो भनेको एउटा बिल्कुलै प्र्याक्टिकल पनि भयो। दोस्रो कुरो बच्चाहरू रमाउने कुरा भयो, खुसी हुने कुरा भयो। अब त्यही बेसमा उभिएर उनीहरूले त्योभन्दा ठुलो, त्योभन्दा फराकिलो, त्योभन्दा राम्रो डिभाइस तयार पार्न सक्छन्, जो उनीहरूले चाहिँ नि बजारमा भोलि बेच्न सक्छन्। आजको दुनियाँमा त पढाइ हो, पढाइ एउटा क्लिक हुन्छ। जसरी मार्क जुकरबर्गले घोत्लिँदा घोत्लिँदै फेसबुक बनाउनु भयो। आज उहाँ चाहिँ नि संसारको पाँचौँ धनाढ्य बन्नुभयो। संसारका चाहिँ नि धन्नै धन्नै 1 अर्ब मान्छे उहाँको फलोवर्स छन्। 1 अर्ब मान्छेहरूलाई उहाँले चाहिँ चुड्केको भरमा नचाउनुहुन्छ, होइन? उहाँ जति खुसीको होला। अनि उहाँले यस्तो पासो बनाउनु भयो फेसबुक नामको, संसारभरिको बुद्धिजीवीदेखि लिएर तल्लो वर्गका सम्मका सबै खाले मान्छेलाई एउटै पासोमा अल्झाएर दङ्ग पार्ने बनाउनु भयो। त्यो पनि पढाइले बन्या हो। भनेको पढाइ यस्तो हुनु पर्यो कि यो म हाम्रा शिक्षामा लाग्ने सम्पूर्ण साथीभाइहरूलाई यो सुझाव छ कि विद्यार्थीहरूलाई गएर घोकाएर रटाएर 3 घन्टामा तिमीले वर्षभरि बुझेका पढेका कुराहरू उतार भनेर पढाउनु भन्दा पनि त्यो त उतार्छन् बिचरा, कसैले 40% सम्झेर लेख्छन्, कसैले 60% सम्झिन्छन् लेख्छन्, कसैले 90% सम्झिन्छन् लेख्छन्। त्यो त सम्झिने मात्रै कुरा हो, त्यहाँ क्रिएसन छैन, त्यहाँ क्रिएसन छैन। क्रिएसन चाहियो। दुईवटा हुन्छ लर्निङ चाहिँ, दुईवटा किसिमको हुन्छ। एउटा चाहिँ नि त्यही सम्झिने पढाइ पढ्ने, अर्को चाहिँ नि पढेर अन्डरस्ट्यान्ड गर्ने र त्यो चिज क्रिएसनमा बदल्ने। त्यो मान्छेले फेसबुक बनाएको त बनाओस्, ड्रोन बनाओस्, हेलिकप्टर बनाओस्, के बनाओस्, के बनाओस्, के बनाओस्, बनाओस् क्या, अथवा ऊ त्यहाँ गएर चाहिँ हँसाओस्, स्टेजमा गएर नाचोस्, गाओस्, अथवा के के हो त्यो क्रिएसनमा लैजाओस्। अथवा पढेर पनि त्यो पढाइले चाहिँ नि त्यो मान्छेलाई ऊ त्यो अघि नै भने जस्तो सडकको त्यो बिजुलीको लट्ठा बनाउने ठाउँमा पुर्याओस्, घुस नखाने ठाउँमा पुर्याओस्। एउटा ठुलो अफिसर छ अनि बेलुका राति घुस खान्छ, भट्टीमा गएर घुस खाइदिन्छ। प्रधान न्यायाधीश भन्नुभएको छ अनि 3टा नागरिकता रहेछ, दुईवटा कि कतिवटा, 3टा कि नागरिकता रहेछ, अस्ति नै एउटा भने जस्तो त्यो चिज बनायो भनेदेखि पढाएको भएन, पढेको पनि भएन।
ओहो।
क्रिएसनमा बदल्ने गरी पढाउनुहोस्, मेमोराइज मात्रै हुने गरी नपढाउनुहोस्, बच्चा भित्रैदेखि खुसी हुने गरी पढाउनुहोस्, बच्चा भित्रको नलेज बाहिर आउने गरी पढाउनुहोस्। त्यो किसिमको पढाइ पढाउनुको लागि म अनुरोध गर्दछु। त्यसलाई हामी साधारणतया कन्सियसनेस बेस्ड एडुकेसन भनेर भन्छौँ, जो भित्रै ब्लु प्रिन्टबाट पढोस् बच्चाले, त्यो भित्रैबाट निकालोस् र त्यो चिज समाजमा सेयर गर्न सकोस्। त्यो चिज पढाउनुको लागि अनुरोध गर्छु। धन्यवाद।
डाक्टर उपाध्याय, को मान्छे नहोला जिन्दगीमा सफल जो बन्न चाहँदैन? को मान्छे होला डाक्टर साहब बन्न नचाहने, इन्जिनियर साहब बन्न नचाहने, प्रोफेसर साहब बन्न नचाहने, धनी बन्न नचाहने, स्वस्थ बन्न नचाहने, हसिलो रसिलो मजाको बन्न कसले चाहँदैन होला? आम मान्छे सबैले चाहन्छन्। तर सबैले चाहेर पनि सबैजना सफल भइरहेका छैनन्, सबैजना डाक्टर साहब भइरहेका छैनन्, वैज्ञानिक भइरहेका छैनन्, भनेको जस्तो जीवन भइरहेको छैन। हामीले के गर्नु पर्यो? हामी कहाँनिर अझै पनि हामीले सच्याउनु पर्छ होला डाक्टर साहब? फेरि पनि
यो कुरा कस्तो छ भनेदेखि आजभोलि भोकेसनल एडुकेसन चाहियो भन्ने ठुलो लडाइँ छ संसारभरि। भोकेसनल चाहियो, भोकेसनल चाहियो, प्र्याक्टिकल चाहियो, प्र्याक्टिकल चाहियो, थ्योरिटिकल बढी भयो भन्ने चलन छ। चलन मात्रै देखिन्छ खास चाहिँ नि त्यो, त्यस्तो मलाई त्यस्तो लाग्छ। मान्छेले यो चाहेर मात्रै हुँदैन, यो मान्छेले भन्दैमा मात्रै हुँदैन, चाहेर मात्रै हुँदैन। जस्तै एउटा प्यारेन्ट्सले उसको छोराछोरीलाई म छोराछोरीलाई डाक्टर बनाउँछु भन्छ क्या, समाजमा यो ठुलो डिजिजको रूपमा, रोगको रूपमा स्थापित पनि भएको छ। म इन्जिनियरै बनाउँछु मेरो छोरालाई भन्छ क्या, त्यो बनाएर बन्ने कुरा होइन। न विद्यार्थीले म बनिछाड्छु भनेर मात्रै पनि हुँदैन। ऊ भित्रको त्यो ब्लु प्रिन्ट के छ, त्यो कुरो खोतल्नुपर्छ, खोज्नुपर्छ। त्यो कुरो पहिलो शिक्षा घर नै भएको हुनाले र बाबुआमा नै त्यसको पहिलो गुरुआमा भएको हुनाले उहाँहरूले थाहा पाउनुपर्छ, थाहा पाइदिनुपर्छ यो बच्चाको ब्लु प्रिन्ट के हो, यो यसको भित्र चिज के छ र यसलाई के बन्नुपर्ने छ र के बन्छ होला भनेर त्यसको चाहिँ उसको एक्टिभिटीको आधारमा, उसको इन्ट्रेस्टको आधारमा उसको प्यारेन्ट्सले थाहा पाउनु पर्ने हुन्छ। प्यारेन्ट्सले थाहा पाएको छैन भनेदेखि स्कुलमा पढाउने गुरु गुरुआमाले थाहा पाउनु पर्ने हुन्छ। त्यसो भएर थोरै विद्यार्थी राखेर प्र्याक्टिकल बेसिसमा पढाऊ भनेको कारण त्यही हो, ताकि त्यो गुरु गुरुआमाले उसको बच्चाको त्यो भित्रको कला थाहा पाउँछ क्या। खेल्ने क्रममा, नाच्ने क्रममा, हाँस्ने क्रममा, पढ्ने क्रममा, पढाउने क्रममा उसको एक्टिभिटीको यसलाई हेरेर यो बच्चाको भित्र यो चिज छ, अनि त्यसलाई थुतेर बाहिर ल्यायो भने यो उम्रिन्छ, यहाँबाट फल्छ भनेर उसले थाहा पाउने हो। त्यसलाई त्यो ब्लु प्रिन्ट स्टडी गर्ने भन्छ। त्यो ब्लु प्रिन्ट अनुसार ऊ हिँड्यो भने चाहिँ ऊ डाक्टर साहब बन्ने भए डाक्टर साहबै बन्छ, इन्जिनियर साहब बन्ने भए इन्जिनियर साहब बन्छ, अथवा के साहब बन्ने हो, किसान साहब बन्छ है।
अथवा किसान साहब,
त्यस कारण त्यो ब्लु प्रिन्ट एकातिर छ, म टाउको बजारेर म फिजिक्स पढ्छु र म भोलि आइन्स्टाइन बन्छु भन्यो भनेदेखि त्यसको टाउको फुट्छ, ऊ बन्दैन। त्यस कारणले त्यो गहिराइमा र त्यो बुझाइका साथ गयो भने चाहिँ शिक्षा शिक्षा हुन्छ होला मेरो विचारमा।
डाक्टर पाण्डे, यहाँको अमूल्य समय, सल्लाह सुझावको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, खुसी लाग्यो। Thank you.
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो अक्सब्रिज इन्टरनेसनल कलेजको प्राचार्य डाक्टर कृष्ण पाण्डे। अर्को अङ्कमा अर्का फरक शैक्षिक अथवा कुनै पनि क्षेत्रका व्यक्तिसँग कुराकानी गर्ने जमर्को हामी गर्ने नै छौँ र आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। नमस्कार।